निकै मिठो चिज यहाँ हामी देखिरहेका छौँ। के भनौँ अब शब्दै छैन क्या। जहाँ पाइप राखिएको स्थान छ त्यो स्थानमा यति बेला हामी छौँ।
ले थोत्रे काँक्रीको ऊ थियो नि, त्यस दिन चाहिँ खाना मङ्गलबारको लागि भनेर।
आन्दोलन।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो बबुवा खोलाको तीरमा यति बेला हामी यहाँ छौँ। दर्शकवृन्द, यति बेला हामी जहाँ पाइप राखिएको स्थान छ त्यो स्थानमा यति बेला हामी छौँ। हजारौँ श्रमदाताहरूको दिल खोलेर आफ्ना नृत्यको मार्फतबाट चाहिँ नै अभिव्यक्ति दिइराख्नु भएको यति बेला हामी देख्न सक्छौँ। खालि यहाँ हामी श्रम गर्न आएका छौँ, पाइप तान्न आएका छौँ, ढुङ्गा कोट्न आएका छौँ भन्ने मात्र होइन दर्शक महानुभाव, यसले यो सन्देश यति बेला प्रवाह गरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरेर चाहिँ खानाको व्यवस्थापन यहाँ गरिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज समयमै पाइप सकिसके अवस्था छ। खाना ल गजबको यति बेला निकै मिठो चिज यहाँ हामी देखिरहेका छौँ। दर्शक महानुभाव,
Yummy, yummy, delicious.
Yummy धरानको कालो बुङ्गुरलाई यहाँ हामी देख्दैछौँ। हाम्रो अस्मिता बहिनी इटरीबाट आएर चाहिँ धरानको विकासको लागि चाहिँ नै सघाइराख्नु भएको छ भनेदेखि हामी यो खानाको व्यवस्थापन गर्नुहुने हाम्रो समला दिदी, त्यसै गरी हाम्रो कमला दिदीलाई पनि देखिरहेका छौँ।
हजुर।
उच्चारणमा उस्तै उस्तै आइरहेको छ क्या, समला र कमला।
कमला।
दुईजनाको ठ्याक्कै मिल्छ पनि कम्बिनेसन।
कस्तो कस्तो मिलेको है।
एकछिन बोल्नु पर्यो।
यहाँ हाम्रो दाताको नाम भन्नुहुन्छ?
खोइ यहाँ दिपेश टेम्पूले चाहिँ दाता नै भन्नुभएको छ, यो चाहिँ उहाँले नै भन्नुभएको
ओके,
ए ताली बजाउनु बस्नु पर्यो त म त यहाँ सब ताली बजाउनु बसेको अब।
हो। यो चाहिँ कसलाई? उहाँले नै, उहाँ भाइले अरे। भाइको पैसा क्षमाले पठाउनु भएको उहाँले नै।
अनि ल नाम खै चालु
आज त हाम्रो
सबैभन्दा अगाडि हाम्रो आजको खानाको स्पोन्सर गर्नुहुने दाताको नाम हामी भन्छौँ है।
उहाँले नै,
स्पोन्सर दाताको भन्नु पहिले।
उहाँ नै हो खाना दिने दाता नै हो नाना।
नाम भन्नुहोस् न।
उहाँ सबैभन्दा स्पोन्सर दाताको नाम चाहिँ खड्गमाया राई, श्रीमान पदम राई, धरान 11 हङकङ रोड, हाल युके। उहाँको स्वर्गीय आमा सुनमाया राई, बाबा अम्बर बहादुर राईको सम्झनामा उहाँले 50,000 खानाको लागि अनि बहिनी दिदी बहिनीले मिलाउनु भएको, बहिनीको नाम भीममाया राई, श्रीमान दलबहादुर राई, धरान 18 न्यु रोड, हाल युके ठेटफोट बस्नुहुन्छ। उहाँ दाताहरू दिदी बहिनी मिलाएर 1 लाख पठाउनु भएको थियो भाइ पैसा।
दुले खुर्सानी
खास चाहिँ छेमाहरूले मेयर साहबले थोत्रे काँक्रीको ऊ थियो नि, त्यस दिन चाहिँ खाना मङ्गलबारको लागि भनेर पठाउनु भएको थियो पैसा।
आन्दोलन
अनि र फेरि शनिबारको लागि भनेर उहाँले कति लाग्छ त्यति नै पठाउँछु नानी भन्नुभयो 1 लाख जम्मा। अनि यो मात्रै होइन, अनि उहाँहरूले नाना उठ्नु न, अनि उहाँले फेरि भाइलाई चाहिँ अहिले दिए है।
खोर्सानी खोजेको
दिपेश टेम्पू भाइको चाहिँ सुरुदेखि भिड पारादेखि खिच्नु भयो अरे मिडियामा तपाईँले कोका होइन, हरेकमा दुःख गर्नुभएको इनाम अरे, इनाम मतलब यसलाई के अरे बक्सिस अरे,
दुःख
हौसला स्वरूप
हौसला स्वरूप अरे।
एकचोटि फेरि नाम भनिदिनु न हाम्रो अग्रज।
अग्रज दुई बहिनीबाटै आएको यो पनि, खड्गमाया राई छेमा, अनि पदम श्रीमान चाहिँ पदम राई, धरान 11 हङकङ रोड, हाल युके।
दिदी बहिनीको नाम काट्दै हाल्नु मलाई खोर्सानी काट्दै हालिदिउँ। के छ
अनि उहाँको स्वर्गीय आमा सुनमाया राई, बाबा अम्बर बहादुर राईको सम्झनामा, अनि उहाँहरू दिदी बहिनीले गर्दा बहिनीको नाम पनि भन्छु ल भाइ, भीममाया राई, श्रीमान दलबहादुर राई, धरान 18 न्यु रोड, हाल युके ठेटफोट बस्नुहुन्छ। उहाँ दुई बहिनीकोबाट चाहिँ भाइलाई इनाम दियो।
Thank you so much.
दिदीहरू
यति बेला खड्गमाया राई
यति बेला
खड्गमाया राई अनि श्रीमान पदम राई अनि दिदी बहिनीको नाम
होइन दिदी बहिनीको नाम चाहिँ
उमेरको हिसाबले अग्रज नै हुनुहुन्छ होला सायद, अग्रज हुनुहुन्छ।
अग्रज, उहाँहरू अग्रज आमा।
एकदमै मैले ढोक गरेँ होइन।
अनि भीममाया राई।
मलाई अझ हौसला गर्नको लागि, हौसला दिनको लागि उहाँले गर्नुभएको हो नि त होइन।
हजुर। अनि दलबहादुर राई श्रीमान।
एकदमै सेल्युट गरेँ मैले। हुन त म पर्दा पछाडि छु होइन,
भाइ त्यो भिडियो गरिदिनु, उहाँले दिएको देखाउँ।
होइन ठिक छ ठिक छ, पर्दा पछाडि छु होइन।
तपाईँले पनि हातमा दिएको।
के भनौँ अब शब्दै छैन क्या, हो कि होइन भन्नुहोस् त।
मायाले दिएको आशीर्वाद हो यो।
यो भने चाहिँ अझै पनि भाइ तिमीले केही गर है भन्ने हो नि त होइन।
पेट्रोलमा पेट्रोल हाल्नुहुन्छ अरे बाइकमा, त्यो भन्नुभयो।
त्यही त, केही गर, तिमीले केही गर्दैछौ, केही गर भनेर उहाँले हौसला
किनभने यहाँ एकैचोटि भात हुँदैन, अब यहाँ खन्याउनु गाह्रो हुन्छ होइन। त्यो दिपालीले हाम्रो बहिनीले पठाइदियो। अनि त्यहाँबाट आज हाम्रो यहाँनिर एकजना भाइलाई ज्याकेटमा चोटेर हङकङबाट आएको छ होइन।
मासु त मेरो भएको
उहाँले चाहिँ नाम नभन्नु भनेछ हाम्रो, किनभने दुईजना भाइहरू साह्रो खट्नुहुन्छ।
ओ
उहाँहरूले तपाईँहरू माध्यमबाट हेरेर हाम्रो ज्याकेटहरू अब लाएर काम गर्ने अनि भाँडा आज ल्याइदिएको छु।
रोकाउनु दाजु, मासु पाकिसकोस् न। उयो सुँगुरको
वाउ वाउ, दामी दामी।
है
हजुर
पक्कै पनि धरानमा केही भइराखेको छ
रोकाउनु रोकाउनु, मासु छिटो गरौँ है
हजुर,
होइन, विकासका कामहरू केही भइराखेका छन्, जनताहरू उठिरहेका छन् होइन।
दाजु, बोलाउनु न अब बोलाउनु।
हाम्रो पनि केही एउटा कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हिसाबले चाहिँ।
अनि यहाँ मिलन दाजु यता तुम्हाले
प्रोत्साहन चाहिँ हामीले दिनु पर्यो। यहाँनिर हामी माध्यम हो, हामी काम गरिरहेछौँ।
मेरो टुम्मा हो।
अब यहाँ काम र बाहिरबाट चाहिँ यहाँ विभिन्न उहाँहरूले चाहिँ न्युजबाट हेरिराख्नु भएको छ।
अलिक सानो भयो कि अलि छिटो पाउँछ क्या दाजु।
अनि जस काम अगाडि बढिरहेछ। पहिलेको मात्रामा त धेरै श्रमदाता आउनुहुन्छ।
वाउ,
3 बोराबाट सुरु गरेको मैले 2 बोराबाट आज 7 बोरा जान्छ।
आज त पाइप पनि सकिसक्यो होला होइन,
आज सक्यो। अब यहाँनिर उसमा जान्छ अरे, के अरे त्यो फायर लाइन,
फायर लाइनमा
फाइल्यान्डमा नि।
अब फायर लाइन हुन्छ।
Wow
आज धेरै छ हाम्रो श्रमदाताहरू।
wow, thank you so much.
हुन्छ
Then जिलो लागेर होइन मनैदेखि लाग्नु भने हाम्रा कमला दिदी हुनुहुन्छ, म एकदमै सेल्युट गर्न चाहन्छु मिडियाकर्मीको तर्फबाट होइन।
आमा हो त।
यत्रो धेरै श्रमदाताहरूलाई खुवाउनको लागि, म्यानेजमेन्ट गर्नको लागि त्यति सजिलो छैन। यो श्रमदाताहरू जति पनि हाम्रो कार्यक्रममा हो भनेदेखि नि थुप्रै मान्छेहरूलाई चाहिँ हामीले पुकार्नु पर्ने थियो, तर उहाँहरूले मात्रै सकिराख्नु भएको छ।
हजुर
हेर्नुहोस् है, यो चान्चुने कुरा होइन।
हजुर। यसको म्यानेजमेन्ट पनि अलिकति मिस्टेक भयो भने फेरि कहानी अर्कै हुन्छ कि। म्यानेजमेन्टमा अलिकति दिमाग लगाएर गऱ्यो भने पुग्छ। जस्तो तपाईँले अस्ति भन्नुभयो होइन, यो के अरे म्यानेजमेन्ट पैसा भन्नाले पनि 50-60 हजारले नि पुग्ला, किनभने सुँगुरको मासुले धेर खाएको हुन्छ पैसा।
पैसा अनुसार हुन्छ म्यानेजमेन्ट चाहिँ।
अब नभएको बेला हामी भेजिटेरियन पनि दामी बनाउँछौँ थोरै पैसाले, त्यही अनुसार।
त्यही अनुसारको हुन्छ, पैसा अनुसारको।
र यो वितरणमा पनि स्केल हुनु पर्यो, किनभने धेरै छ नि त। इक्विल अब एक मासले दिने होइन, ठिक्क ठिक्क अब श्रमदाताले नि मान्नुहुन्छ। त्यस्तै त्यस्तै अब म्यानेजमेन्ट अलिकति मिस्टेक हुनु भएन भने मजाले पुग्छ।
अनि मिलन दाजु गर्नुहुन्छ, उहाँको चाहिँ विवाह छेमा
आज दाताको
वाउ
उहाँ हो है, उहाँ दाजुहरू मेन घरकै उहाँ पनि हो।
वाउ,
अनि 3000 पैसा चाहिँ भाइले दिइहाले।
ए ल हुन्छ।
यो मलाई
दाजु दिनु
यो
thank you so much,
कुनले दिनु दाजु।
मेरो युके निवासी हाम्रो पदम बहादुर राई र मेरो टिममा खड्गमाया राईले हजुरलाई पनि यो यसो यो
उहाँ ऊ पनि भीममाया दिदी बहिनी, भीममाया राई श्रीमान दलबहादुर राई दाजु, यो दिदी बहिनीले नै गर्नुभएको।
गर्नुभएको हो। ल यो चाहिँ कसलाई उहाँलाई दिनुपर्ने हो।
उहाँलाई दिनुपर्ने भाइ, दिपेश भाइलाई।
ल यो चाहिँ हजुरलाई यो धन्यवाद स्वरूप है यो।
thank you so much, धेरै धेरै धन्यवाद। जिम्मेवारी थप दिनुभएको छ होइन, केही गरिराख्नु भएको छ, केही गर्नु अझै पनि हौसला उहाँले प्रदान गर्नुभएको छ। एकदमै अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु म होइन, किनभने उहाँहरू जस्तै आज दाताहरूकै कारणले गर्दाखेरि दिपेश याम्फू चलिरहेछ क्या,
हजुर
हजुर अब हो नि भाइ।
हो कि भन्नुहोस् त।
अनि
भ्युवर्सहरू अनि यस्तै दाताहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै हौसला प्रदान गरेर अझै केही थप गर्नुपर्छ है भनेर गरिरहनु भएको छ होइन। त्यसले गर्दा थप ऊर्जा मिलेको छ।
मिल्छ भाइ, हो नि, उहाँहरूले त्यो ऊर्जा बढेको छ, उहाँहरूले हाम्रो कामलाई साह्रै मान्नुहुन्छ। अनि उहाँ हाम्रो मिलन दाजुहरूबाट टिएलोबाट आउनु भएको होला, सोध्नुहोस् ल, म यता गएँ।
आज चाहिँ हामी हाम्रो टेमिका मार्गको टियालो समिति छ, टियालोबाट चाहिँ आज हामी श्रमदान गर्न आएका छौँ। अनि सँगसँगै यो अब यो मेरो अघि मैले तपाईँहरूलाई भने पनि मेरो टुम्माले चाहिँ यो आज सबै लगभग आज 1000-1200 जना मान्छे होला, उहाँहरूलाई चाहिँ सम्पूर्ण उहाँहरूलाई दाताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ खाना खुवाउने योजना पनि थियो।
त्यसले गर्दा त्यो सँगसँगै हामी पनि टियालोबाट आज श्रमदान गर्न आएको छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद है।
ल हस्, धन्यवाद।
थप कुरा फेरि गरौँला होइन अर्को एपिसोडमा है।
हस्, धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, यति बेला हामी श्रमदाताहरूको यो किचनमा यति बेला हामी छौँ। विभिन्न आइटमहरू यति बेला पाकिरहेको छ, विभिन्न आइटमहरू पाकिरहेको छ। दर्शक महानुभाव,
जुम गर्नु न, दामी छ सुँगुरको मासु। विरोधीहरूलाई देखाइदिनु न।
हाम्रा जजसले चाहिँ मासु भात खाएर कोकामा पाइप तान्छन् भन्नेहरूको लागि अझै यो विशेष हुन सक्छ होइन दिदी?
मासु ठुलो ठुलो पिसमा खान आउनु होला विरोधीहरू। विरोधीहरू मासु भात खान आउनु, ठुल्ठुलो छ पिस, ठुल्ठुलो पिस छ आज त झन्।
अझ ठुल्ठुलो पिस।
साह्रै विरोध गरेर ठुल्ठुलो पारेर ल्याइदिएको।
पक्कै पनि दर्शक महानुभाव, यही कुरा काफी छ जस्तो मलाई लाग्छ होइन। धेरै कुरा वर्णन गरिराख्नु भन्दा पनि उहाँ दिदीले भनिसक्नु भएको छ ठुल्ठुलो पिस, जसले चाहिँ श्रमदानमा चाहिँ मासु भात खायो भनेर जसरी विरोध गरिराख्नु भएको छ उहाँहरूको लागि उहाँले दिइसक्नु भएको छ जवाब।
अब गाडी ल्याउनु हो त यो।
दर्शक महानुभाव, यति बेला श्रमदाताहरूको निमित्त खाना खुवाउने सम्पूर्ण दर्शक महानुभाव, यति बेला श्रमदाताहरूको निमित्त खाना खुवाउने काम यति बेला भइराखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हातमा थाल देखिरहनु भएको छ, निकै लामो लाइन यति बेला बसिराख्नु भएको छ। दर्शक महानुभाव, पक्कै पनि यहाँ काम गरिसकेपछि भोक पक्कै पनि लाग्छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि खाना पाकिराखेको छ अवस्था छ।
अब भन्दा अलङ्कार बुझ्नु पऱ्यो नि त।
ल ल, हाम्रो रोशनजीलाई देख्दैछौँ।
ए दिपेश सर,
यो मासु चाहिँ के को हो यो खास?
यो चुवाचे हो सर, चुवाचे।
चुवाचे?
यो हाम्रो छ्यामा अस्ति भर्खर तपाईँलाई भनेको थिएँ मैले, हाम्रो छ्यामा खड्गमाया राईको संयोजनमा चाहिँ यो टोकामा जति पनि श्रमदान गर्नुहुने श्रमदाताहरूलाई चाहिँ खुवाउनु भन्नुभएको थियो।
ओ ओ
अनि हामी चाहिँ आज खटिरहेको छौँ सर।
ओहो, ल हाम्रो
न त म पाइप बोक्ने मान्छे मात्र हो, आज चाहिँ उहाँहरूले यो श्रमदाताहरूलाई सबैलाई पेट भरिन्जेल अगाइन्जेल खुवाउनु भन्नुभएर चाहिँ आजलाई
तर रोशनजी नि
तपाईँ त्यता बोल्दै गर्नु न।
श्रमदानमा खाना मासु भात खायो भनेर विरोध गरिराखेको छ, सटिक रूपमा दुई शब्दमा भन्नु पर्यो भने
होइन। यो यस्तो हो नि त, अब यसरी एउटा हाम्रो मेयर हर्कराज साम्पाङ राईको नेतृत्वमा चाहिँ जुन यो श्रमदान भइरहेछ होइन, यो स्वेच्छाले आएर यसरी श्रमदान गर्नुभएको छ होइन। यस्तो भिर पाखामा यता बस्नु, भिर पाखामा बसेर यसरी यो भिर पाखा झोर जङ्गल नभनी श्रमदान गर्नुभएको छ होइन। र दाताहरूले नै आफैले ल खुवाउनु है भनेर आफ्नै इच्छाले खुवाएको हो नि त यो त। यसमा किन विरोध? यो कुनै राज्यको कोष होइन, कुनै एउटा पालिकाको बजेट होइन, सङ्घ केन्द्रको बजेट होइन, स्वेच्छाले दाताहरूलाई खुवाउनु भनेर स्वेच्छाले दिएको कुरामा किन विरोध भन्ने कुरै छैन नि।
मासु भात खाए क्या भन्ने खालको र ठुलो ठुलो चोक्टा खायो भन्ने कुरा छ क्या यहाँ।
अब काम गरेपछि भोक लाग्छ, भोक लागेपछि अब खानु पर्यो होइन। त्यो जो विरोध गर्छ त्यो मान्छेहरू नै आएर खाए भइगयो त नि। आउनु, काम गर्नु, खानु, काम गर्ने मान्छेले खान्छ त नि, त्यसमा किन विरोध गर्ने कुरै छैन नि सर।
होइन, दाल भात खाँदा पनि हुन्थ्यो नि त रोशन सर,
ए सर, अब काम गरेपछि थाकिन्छ भिर पाखामा, अलिकति अब पोसिलो, अलिकति मिठो मसिनो खुवाइदिनु भनेर दिएपछि त खुवाउनु परेन त हामीले।
आखिर खानै त हो। पर्यो,
हजुर
त्यो त पर्यो, काम गरेपछि त खाना पनि मिठै खानु पर्यो।
हजुर, अब मासु नै खुवाऊ है भनेर दिएपछि अनि खुवाउनु परेन त होइन।
पर्यो पर्यो,
हामीले कसैबाट चोरेर बजेट छुट्याएर ल्याएर खुवाएको त होइन। दाताहरूले नै ल काम गर्ने मान्छेहरूलाई अलिअलि मिठो मसिनो खुवाउनु, मासु खुवाउनु। अब यत्रो भिड पाखामा होइन, तपाईँको क्यामेराबाट पनि देखिरहेको छ, तपाईँको मिडियाबाट देखिरहेको छ, कतिको भिड छ, कतिको झोर पाखा जङ्गल छ, भोकाउँछ तिर्खाउँछ, गलिन्छ, थाकिन्छ। शरीरलाई पनि त अलिक पौष्टिक
अवश्य चाहियो, त्यो त चाहियो,
चाहियो। अनि खुवाउनु है भनेपछि खुवाउनु त पऱ्यो होइन।
पक्कै पनि खुवाउनु पर्यो।
मासु खुवाऊ भन्यो भने मासु खुवाउने हो, तरकारी मात्रै खुवाऊ भन्यो भने तरकारी मात्रै खुवाउने हो।
अवश्य अवश्य अवश्य,
उहाँहरूको एउटा विशाल हृदय, विशाल मन उहाँहरूले पनि मिडियाबाट देख्नु भएको थियो। उहाँहरू स्वयं आउनु नसके पनि है, स्वयं आउनु नसके पनि उहाँहरूको मनले देख्यो होइन, हृदयले देख्यो, उहाँहरूलाई इच्छा लाग्यो, स्वेच्छाले गर्नुभयो, दिनुभयो। त विरोध गर्ने मान्छेको के गयो?
पक्कै पनि यो त प्रश्नको कुरा छ, एउटा प्रश्न होइन धेरै प्रश्नको कुरा छ होइन।
हजुर, त्यो विरोध गर्ने मान्छे त मान्छे नै होइन नि, आरिसे भन्छ त्यसलाई, आरिसे, आरिसे होइन, जल्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्नु नदिने, गरेकोलाई पनि यसरी डाहा, आरिसेहरू, त्यति भन्नु चाहेको सर म त।
Thank you so much, धेरै धेरै धन्यवाद। कुरा त धेरै नै छ होइन, तर यो माहौलमा अब सबै कुरा राखेर साध्य पनि छैन होइन।
हजुर हजुर, सबै देखाइदिनुहोस् है सर, हाम्रो छ्यामाले पनि हेर्नुहुन्छ तपाईँको मिडिया, उहाँलाई चाहिँ एकदम हामीले 3-4 परिकारको अब श्रमदाताहरू सबैलाई अगाइन्जेल खानु नै भन्छौँ हामी।
अनि ओ
अब काम गर्नुभएको छ, थाक्नु भएको छ होइन, अब यो तपाईँको एउटै पाइप 50-60 किलोको हुन्छ, 7जना तान्दा भिर पाखामा होइन, मिलाएर कति लडिन्छ, कति चोटपटक लाग्छ होइन। अगाइन्जेल खानुहोस्, कुनै अब हामी कमी कमजोरी चाहिँ गर्ने छैनौँ। यदि यस्तो हुलदङ्गा धेरैमा केही कमजोरी भए पनि हामी अब क्षमा माफीहरू चाहन्छौँ है sir.
thank you so much, धेरै धेरै धन्यवाद रोशन सर। हस्, धेरै धेरै धन्यवाद। उहाँले केही समग्रमा भनिसक्नु भएको छ। अब भने चाहिँ जसले यो अत्यन्तै मिठो खानेकुरा सौजन्य गर्नुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मसरुम हो यो। वाउ, यो कालो बङ्गुर होला होइन, कालो बङ्गुर होइन। दर्शक महानुभाव, यति बेला यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ साँच्चै मिठो खानेकुरा यति बेला उहाँहरूले ग्रहण गरिराख्नु भएको छ। यो मैले मिठो मुखले भनिराखेको छैन, जे हो त्यो कुरा मैले देखिरहेको छु। कालो मुङ्गुर खाना जसलाई चाहिँ असमर्थन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि कुखुरा छ, चिकन छ।
कुखुरा छ,
दर्शक महानुभाव, कुखुरा पनि नखानु हुनेहरूलाई चाहिँ मसरुम छ, भेज छ।
कुखुरा नखानेलाई मसरुम छ, भेजलाई छ मसरुम।
यति मिठो खानेकुरा चाहिँ यति बेला यहाँ श्रमदाताज्यूहरूले चाहिँ नि ग्रहण गरिराख्नु भएको छ।
दिनुहोस् है, दिनुहोस् मजाले छ है।
दर्शक आज दिदी पुग्ला?
अँ पुग्छ पुग्छ र त दिनु है, चार पिस मजाले।
पुग्छ भरे तपाईँको रिङ्गटा त चल्दैन नि,
चल्दैन चल्दै चल्दैन, पाक्दैछ भाइ, एकास छ, उफ्रिन्छ जहिले
भनेपछि व्यवस्थित ढङ्गबाट चाहिँ तपाईँ
एकदम।
चल्नु भएको छ, त्यसले गर्दा डर छैन।
हजुर हजुर, डर छैन। फेरि दाताहरू पनि त्यस्तै
वा,
खानेकुरा ठिक्क ठिक्क जति जति भन्नुहुन्छ त्यति लगाइदिनु होला।
त हुनुहुन्छ, दिनु पुग्ने जति खानु न, सबै दाताहरूलाई दिए पुग्छ।
तपाईँहरूलाई धन्यवाद छ।
दादाको नाम फेरि एकचोटि भन्नुपर्छ।
थपेर आउनु होला है, तपाईँले थप्नु आउनु होला, थप्न आउनु होला।
यहाँ मेरो दाताको नाम चाहिँ म हजुर के दिमागको भएर कि नाम भन्छु हेरेरै।
थपेर चाहिँ जति तपाईँले रुच्छ त्यति खानुपर्छ है।
उहाँ खड्गमा राई, श्रीमान पदम राई, धरान 11 हङकङ रोड हाल युके।
यही खानाको लागि हामी यस्तो दुःख
उहाँको स्वर्गीय आमा सुनमाया राई, बाबा अम्बर बहादुर राईको सम्झनामा, अनि उहाँको बहिनी नाना छेमाको पनि भीममाया राई, श्रीमान दलबहादुर राई, धन 18 न्यु रोड हाल युके ठेटफुट बस्नुहुन्छ। उहाँहरूले 1 लाख पठाउनु भएको छ भाइ।
वाउ,
उहाँले सुँगुरकै मासु नै चलाउनु भन्नुभयो।
एकदमै सेल्युट गर्न चाहन्छु म जो दादाको पटक पटक
प्लस हजुरले प्रयोग गर्नुभएको थाल हजुरले खाना खाइसकेपछि यहाँ पानीमा आएमा पानीमा सफा गरेर फेरि अर्को साथीले खानुपर्छ।
नामलाई उच्चारण गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हो हो नि भाइ, उहाँ जस्तो दाता पाइँदैन नि त फेरि।
त्यस कारणले गर्दा हजुरहरूले प्लेट चाहिँ नछोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँले धेरै सहयोग गर्नुभएको छ, अझै
वाउ,
हजुरहरूले खाएको प्लेट चाहिँ सफा गरेर
गर्नुहुन्छ भन्नुभएको छ भाइ। ल
thank you so much, धेरै धेरै धन्यवाद।
अन्य फेरि श्रमदाताहरू
दिनु होला।
ओ धेरै धेरै धन्यवाद।
हुनुहुन्छ, उनीहरूले पनि यसरी नै खानुपर्छ।
यति बेला श्रमदाताहरूले हजुरले सौजन्य गर्नुभएको खाना साँच्चै उत्साहका साथ यति बेला ग्रहण गरिराख्नु भएको छ। हाम्रा आदरणीय व्यक्तित्व हाम्रा राजेश शाक्य आदरणीय दाईलाई पनि हामी यहाँ खाना ग्रहण गरिराखेको हामी देख्दैछौँ दर्शक महानुभाव।
लक्ष्मणजी, खाना रिप्लेस गर्ने बेला भयो।
आगोमा पकाएर तातो रहेछ।
हो, आदरणीय व्यक्तित्वलाई हामी यहाँ देख्दैछौँ दर्शक महानुभाव। उहाँले पनि निकै नै उत्साहित ढङ्गबाट चाहिँ खाना लिइराख्नु भएको पनि यति बेला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो फगत देखाउनको लागि होइन, यो दर्शक
बिस्तारो लगाइदिनु, हात पोल्छ है, दादाहरूले हात पोल्छ, बिस्तारो लगाइदिनु।
श्रोताको लागि भन्दा पनि दाताहरूको निमित्त यति बेला मैले देखाउने प्रयास गरिराखेको छु। हेर्नुहोस् है यहाँ, वाउ, ठुलो ठुलो चोक्टा भन्ने कुरा छ।
अनि तपाईँहरूले खाना खाइसक्नु भने थाल चाहिँ प्लिज रिप्लेस गरिदिनु होला।
या सुँगुरको ठुलो ठुलो चोक्टा
तपाईँहरूले खाइसकेर थाल चाहिँ छ भने प्लिज रिप्लेस गरिदिनु होला है।
यहाँ भलिन्टियर भइराखेको छ।
यहाँ चाहिँ अरूलाई भोक लागेको छ, हजुरले खाएर खाइसकेर चाहिँ भने त्यो थाल चाहिँ रिप्लेस गरिदिनु होला।
खानाको व्यवस्था यहाँ छ दर्शक महानुभाव।
यहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
ल, विभिन्न सङ्घ संस्था टिएलओबाट पनि यति बेला उहाँहरूको सहभागिता रहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सचेत धराने समूहबाट पनि आजको यो श्रमदानको निमित्त उहाँहरूको सहभागिता हामी देखिरहेका छौँ। दर्शक महानुभाव, माथि सङ्गीतको धुन बजिरहेको छ, त्यही सङ्गीतको धुनमा यति बेला थाल बजाउँदै खाना खाने लाइनमा यति बेला बसिरहनु भएको छ। गजबको छ दर्शक महानुभाव। यहाँ हामी देख्न सक्छौँ होप धरानका संयोजक निश्चल पलिखेज्यूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, सबै कुरा भन्ने अवस्था छैन। आजको माहौल कस्तो छ थोरै सटिकमा?
सटिकमा एकदमै राम्रो, एकदमै रमाइलो पनि भइरहेछ र कामको प्रोडक्टिभिटी एकदम राम्रो भयो आज चाहिँ।
हजुर, धरानमा जहाँ जे पर्छ त्यति बेला होप धरानको उपस्थिति हुन्छ।
हजुर, हाम्रो प्रयत्न रहन्छ।
त्यस्तो एउटा समूह हो, त्यस्तो समूहको एउटा लिड गरिराख्नु हुने हाम्रा होप धरानका चाहिँ निश्चल पलिखेज्यू हुनुहुन्छ।
हजुर हजुर,
यति धेरै श्रमदाताहरूको चाहिँ सहभागिता हामी देखिरहेका छौँ।
ज्यू ज्यू।
के होला जस्तो छ एकै शब्दमा भन्नु पर्यो।
आज चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम हामीले युवाहरूलाई देखिरहेको छौँ र यो चाहिँ हाम्रो जनचेतना नै जस्तो लागिरहेछ हामीलाई, किनभने हाम्रो देश हामीले बनाउनुपर्छ, हाम्रो धरानमा पानी हामीले ल्याउनुपर्छ भन्ने एउटा जुन भावना उत्पन्न भएको छ, जुन हाम्रो मेयर हर्क साम्पाङज्यूले एउटा भिजन दिनुभएको छ, धराने युवाहरूले चाहिँ अब चाहिँ यो भिजन चाहिँ बुझ्दै गएको छ जस्तो लाग्छ।
हजुर,
र आज चाहिँ हामीले विभिन्न युथ क्लबहरूको चाहिँ म्याक्सिमम पार्टिसिपेसन हामीले आज पाइरहेका छौँ।
तपाईँ त खास त भाग 1 देखि नै लागि पर्नु भएको हो नि त होइन?
हजुर हजुर
खाना पकाउनेदेखि किन नहोस्, लिड गर्ने किन नहोस् होइन, हरेक कुरामा तपाईँ लागिराख्नु भएको छ।
हजुर हजुर, होइन, जे गरे पनि श्रमदानै हो नि त। खाना पकाउनु पनि श्रमदानै हो, पानी बोक्नु पनि श्रमदानै हो, डोरी बाँध्नु पनि श्रमदानै हो, भिरपाखामा पाइप तान्नु पनि श्रमदानै हो। आखिरी जे गरे पनि श्रमदानको एउटा अङ्ग हो नि त सब कुनै पनि काम।
ज्यामिरेको तलतिर म सम्झन चाहन्छु हजुरलाई होइन, बडो
हजुर, त्यो पल सम्झिँदा त अहिले आँगै सिरिङ्ग भएर आउँछ, कसरी गरेछौँ जस्तो लाग्छ।
मलाई चाहिँ फिल्म जस्तो लाग्छ क्या त्यो।
हजुर हजुर, त्यही त, त्यो बेलामा हामीले कसरी गरेछौँ, अहिले त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै जिउै सिरिङ्ग भएर आउँछ।
अवश्य
हजुर, तर त्यो मोमेन्टहरू फेरि आउँछ जस्तो लाग्दैन।
लाग्दैन।
त्यो चाहिँ एउटा ऐतिहासिक मोमेन्टहरू हो।
हजुर हजुर,
भोलि पर्सि हामीले चाहिँ हाम्रो नाता नातिनीहरूलाई पनि त्यो भिडियो देखाएर हामीले चाहिँ हेर तेरो बाजेहरूले चाहिँ धरानको लागि यसरी पानी ल्याउने प्रयत्न गरेको रहेछौँ भन्ने चाहिँ देखाउने चाहिँ एउटा प्रमाण पनि हुन्छ क्या।
thank you so much, धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि धेरै धेरै धन्यवाद।
होप धरानका चाहिँ लोगो पनि यहाँ हामी देख्न सक्नुहुन्छ। हस्, thank you so much.
Thank you, thank you.
हस्, निश्चल पलिखेज्यू हुनुहुन्थ्यो त्यति बेला। र यहाँ खाना खाइसकेपछि थाल माझ्ने काम यति बेला श्रमदाता आफै गर्नुहुन्छ र यहाँ ठुलो कराई पनि माझिराख्नु भएको छ यहाँनिर। र साथसाथै यति बेला यहाँ खाना ग्रहण गरिराख्नु भएको छ भनेदेखि केही व्यक्तित्वहरूलाई पनि हामी देख्न सक्छौँ यहाँनिर। हामी अलिकति हाम्रो समाजसेवी,
समाजसेवी होइन है म।
भ्लगर अनि सेलिब्रेटी होइन हाम्रो उमा चामलिङलाई पनि हामी देख्दैछौँ। यसो भन्दै
होइन हौ, सुकुटीको अचार।
गर्दाखेरि उहाँलाई चाहिँ नि इरिटेट पनि लाग्न सक्छ। मैले सम्मान गरेँ, माफ गर्नु होला होइन।
ए होइन, के को इरिटेट हौ हन छ्या।
हाम्रो चेलीप्रतिको एउटा सम्मान गरेँ मैले होइन।
मलाई भन्नुहोस्, के के भन्ने भन्नुहोस्, नराम्रो चाहिँ नभन्नुहोस्।
हजुर हजुर, आज काठमाडौँबाट चाहिँ नि धरानको हर्क साम्पाङको यो अभियान महत्त्वाकांक्षी अभियान भन्छु यो त होइन।
हजुर हजुर हजुर,
यो अभियानमा आज सरिक हुनुभएको छ, कस्तो लागिरहेछ भनिदिनुहोस् न।
एकदमै रमाइलो लागिरहेको छ।
हजुर
म मात्रै नभए मेरो आमा पनि आउनु भएको छ। हामी आमा छोरी मिलेर आएको छौँ।
हजुर, ए आमा पनि आउनु भएको छ, जन्मदिने आमा आउनु भएको छ, वाह।
अनि हजुर हजुर, जन्मदिनै त नि, आमा भनेको एकैजना त हुन्छ जन्मदिने। अनि म र आमा आएको छौँ। अब हामी चाहिँ यहाँ पाइपहरू तान्ने यताउता कार्यक्रममा आएको। मैले चाहिँ खासमा आमालाई लिएर आएको, आमा अलिक बिरामी हुनुहुन्छ नि त, त्यही भएर अब मैले यहाँनिर पाइप तान्न यताउता गर्न चाहिँ भ्याइनँ, तर हेरेँ अनि हल्का रमाइलो होइन, अब हुन्छ नि छुट्टै फिल भयो। आमालाई पनि देखाएँ दृश्यहरू,
आमाले के फिल गरिराख्नु भएको छ,
आमालाई पनि सोध्नु न।
तपाईँले एक्सपेक्ट गर्नु भएको छ होला त्यो?
आमा खुसी नै हुनुहुन्छ जे होस्,
छोरी म त यस्तो लाग्यो यस्तो लाग्यो भन्नुभयो होला नि त, आमालाई त म सोध्छु नै, छैन?
भन्नुभएको छैन, खुसी लागिरहेछ, रमाइलो भइरहेछ भन्नुभयो।
तपाईँलाई देखिराखेको व्यक्तित्व होइन, ब्लगर भने समाजसेवी पनि भने, कोही कसैलाई अप्ठ्यारो पर्दाखेरि उमा चामलिङ उभिराखेको अगाडि हामी देख्छौँ होइन?
हजुर हजुर,
मैले के गल्ती भने?
होइन ठिकै हो। अब मलाई सहयोग गर्नु चाहिँ एकदमै धेरै मनपर्छ होइन, र गरी पनि राखेको छु।
हजुर हजुर,
तर अब समाजसेवी नै चाहिँ म होइन जस्तो लाग्छ आफूले आफूलाई, किनभने त्यस्तो बेसी मैले दिनरात चाहिँ सहयोग गरेको छैन, तर आफूले सकेको महिनामा 6-7 चोटि 8-10 चोटि चाहिँ गरी नै राखेको छु।
त्यही नै ठुलो कुरा हो नि, ठुलो भयङ्कर ठुलो गर्नुपर्छ भन्ने कुरा पनि त होइन होला नि त नि, होइन?
हजुर,
ल, अनि आजको माहौल यो देख्दै गर्दाखेरि आज हजुरको चाहिँ कति औँ पटक हो जस्तो लाग्छ यो श्रमदानमा?
यो त खोइ कयौँ पटक, यति पटक भन्ने नै छैन।
छैन, विगतमा पनि हामीले पटक पटक देखिराखेको थियौँ हामीले होइन?
हजुर, धेरै पटक। हजुर,
हर्क साम्पाङलाई एकै दुई शब्द भन्नु पर्यो, एक भन्दा पनि दुई शब्द भन्नु पर्यो भने चाहिँ कस्तो व्यक्तित्व हो जस्तो लाग्छ?
उहाँ एउटा के भन्नु, स्ट्रङ, रेस्पेक्टेड, अब मेयर साहब भनौँ न, स्ट्रङ, अब सबै कुराहरू जानेको होइन, बुझेको नै भन्छु म उहाँलाई चाहिँ।
आजको यो माहौल हेर्दै गर्दाखेरि कुनै राके मेला अथवा हुन्छ नि के मेला भन्छ नि जस्तो गाउँघरमा लाग्ने नि, त्यस्तो लागिरहेको छैन हजुरलाई?
हजुर, मलाई चाहिँ यो लागिरहेछ, यो चाहिँ एउटा पिकनिक स्पोट, हजुर पिकनिक स्पोट जस्तो लागिरहेछ।
तपाईँको गाउँको लागि प्रति
पिकनिकमा अब जाँदा यसरी खान्थ्यौँ नि त पकाएर, तर यहाँ त अब त्यो पनि एउटा झलक, सबैजना अब आउने जाने हुन्छ नि, एक आपसमा चिनजानदेखि लिएर अब काम पनि हुने हरेक कुराहरू छ भनौँ न, रमाइलो लागिरहेछ मलाई चाहिँ।
हजुर हजुर हजुर, चिनजानको हिसाबले त अब यहाँ श्रमदाताहरूसँग तपाईँको त्यति प्रत्यक्ष छैन नै होला। तपाईँ काठमाडौँ हुनुहुन्छ,
सबैलाई प्रायः जसो चिन्छु, हजुर, प्रायः जसो आइरहन्छ नि त, चिनिहाल्छु नि धेरै जसोलाई चाहिँ।
तपाईँप्रति उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले अब त्यस्तो केही त भन्नुभएको छैन, आउनुहुन्छ, खुसी लाग्छ।
तपाईँ सेलिब्रेटी हो, ब्लगर होइन, तपाईँलाई धेरै मान्छेले हेर्छन् क्या, यो के भन्छ नि ऋषि धमलाले भने जस्तो क्या।
होइन, हजुर हजुर,
आज त्यसो चाहिँ प्रश्न भयो होला, माफ गर्नु होला होइन।
होइन ठिकै छ, नो प्रब्लम। तर म चाहिँ सेलिब्रेटी यताउता चाहिँ होइन, म सेलिब्रेटी चाहिँ हो।
सेलिब्रेटी होइन, सेलिब्रेटी हो।
हजुर, सेलिब्रेटी चाहिँ हो।
तर बहुत तपाईँका भनाइहरू होइन ती वर्डहरूले मलाई चाहिँ छुन्छ, सायद थुप्रैलाई छुन्छ जस्तो लाग्छ भ्युज हेर्दाखेरि होइन।
हजुर हजुर हजुर,
अन्तमा यहाँ जति पनि श्रमदाताहरू आउनुभएको दृश्य हेर्दै गर्दाखेरि सन्देशको रूपमा के छोड्न चाहनुहुन्छ हजुर?
उहाँहरूलाई यसरी नै साथ सपोर्ट दिनु होला एउटा लिडरलाई, जो लिडर चाहिँ अब यसरी आइराख्नु भएको छ, आफै खटिराख्नु भएको छ भने उहाँहरूलाई तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ छिटै, तपाईँ मात्र नभए तपाईँ हामीले साथ सपोर्ट दिनु भने छिटै उँभो लाग्न सकिन्छ। उँभो लाग्नुको मतलब होइन विकास हुन्छ होइन, त्यो भएको कारणले सबैजनाले साथ सपोर्ट यसरी नै दिनु होला भन्न चाहन्छु।
हजुर, Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उमा चामलिङ हुनुहुन्थ्यो। मम्मी हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
हजुर, उहाँ हुनु।
यहाँ हुनुहुन्छ मम्मी। ए साँच्ची खाना खानुभयो?
हजुर, खायौँ, एकदमै टेस्टी लाग्यो, खानुभयो उहाँले पनि।
खाना खाइसक्नु मम्मीले? खाना खाइसक्नु। यहाँ मम्मी हुनुहुन्छ हाम्रा उमा चामलिङ दिदीको चाहिँ नि, सरी चेलीको चाहिँ मम्मी हुनुहुन्छ होइन। कस्तो लागिरहेछ आज
मलाई त ठिकै लागिरहन्छ।
है?
अब पहिलोचोटि हो म, अनि अहिले राम्रै, हजुर राम्रै लागिरहेको छ।
पहिलोचोटि होला होइन? पहिलोचोटि यसो मिडियाहरूमा कतै कहीँ कतै हेर्नुहुन्थ्यो?
हेर्छु म, अब छोरीकै त हेर्ने हो, अरू त कसको हेर्ने र। अनि राम्रै लाग्छ मलाई।
मेयर साहबलाई भेट्नुभयो हजुरले?
भेटेको छुइनँ
भेट्नु भएको छैन? भेटौँ भेटौँ जस्तो लागेको छैन
मैले अहिले देखिराखेको थिएँ, अनि अब देख्दाखेरि भइहाल्यो नि, त्यहाँ नै मैले देखिरहन्थेँ।
है? कसैले त भेट्नु नै भन्नुहुन्छ नि त।
भेट्ने नै भन्नुहुन्छ, अब मेरो छोरीले पुऱ्याउँछ होला, भेट गराइदिन्छ।
खाना खानुभयो?
खाइसकेको
ओहो, श्रमदानमा कस्तो रहेछ माहौल चाहिँ?
अहिले थुप्रो हुँदो रहेछ नि। अब यस्तो त मैले नदेखेको पनि, अनि मलाई त धेरै बिहाभन्दा ठुलो जस्तो लाग्यो, अनि राम्रै लाग्यो।
हजुर, राम्रो लाग्यो है?
हजुर राम्रै लाग्यो।
हुन्छ हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद है, हस्। दर्शकवृन्द, यति बेला हामी यो श्रमदानको चाहिँ नि यो खाना खाने ठाउँमा यति बेला हामी छौँ। दाजु, तपाईँको आज नाम्लो कहाँ छ?
हजुर, मैले चाहिँ स्कुटरको डिगीमा राखिसकेँ सर।
व्यवस्थापन गरिसक्नुभयो?
हजुर हजुर हजुर, आज दुई टिप चाहिँ मजाले चाहिँ गरियो होइन।
तपाईँको धोको पुरो भयो त?
धोको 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 एकदम एकदम
तपाईँको अनुहार हेर्दाखेरि त खास धोको पुरा भयो जस्तो लागिरहेको छैन त। के म गल्ती छु कि?
हुन्छ होइन। हो, छैन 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 सर है।
अझै एक पटकमा चाहिँ पुऱ्याउन सक्ने।
पाइप भएदेखि त चाहिँ लगिन्थ्यो होइन, अब पाइप छैन। अब आज चाहिँ भनौँ न होइन, अब मेयर साहबको चाहिँ अभियान जसरी आह्वान गर्नुभएको थियो नि होइन, एक घर एक पाइप भनेर होइन, अनि त्यसमा चाहिँ मैले पनि एउटा पाइपको लागि चाहिँ होइन त्यही 50-50को नोट चाहिँ 140वटा है।
कस
अब कति भयो है?
देखेको छु मैले, देखेको छु।
हजुर हजुर, एकदम एकदम एकदम
हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई? मनैदेखि भन्नुभयो नि होइन?
मनैदेखि वान पिस
तर हर्क साम्पाङ त घमण्डी छ, खस्रो बोल्छ भनेर भन्छन् नि त।
होइन होइन, त्यस्तो होइन नि हजुर, वान पिस हो उहाँ भनेको वान पिस हो चाहिँ, हेर्नुहोस् वान पिस हो मेयर साहब।
वान पिस हो, कसैसँग मिल्दैन, अरू पिससँग मिल्दैन।
हेर्नुहोस्, हो वान पिस हो उहाँ, कि देशको लागि फेरि चाहिँ गर्नुपर्छ होइन, विकास गर्नुपर्छ भन्ने चाहिँ सकारात्मक सोचको चाहिँ वान पिस मान्छे हो चाहिँ हाम्रो मेयर साहब चाहिँ। हेर्नुहोस्, अब नकारात्मक सोचको वान पिस मान्छे भएको भएदेखि अब अर्कै कुरो हुन्थ्यो होइन।
वाउ, आज यहाँ हुँदैन थियौँ होला।
हो, उहाँको अभियानै विकास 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 अनि श्रम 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 होइन। हो, हेर्नुहोस्।
Thank you so much, धेरै धेरै धन्यवाद, धन्यवाद।
हजुर हजुर हजुर, धेरै धन्यवाद सर।
हस् हस् हस्। दर्शकवृन्द, यति बेला हामी खाना, दाजु आज कस्तो लागिरहेछ?
आज अहिले सबैभन्दा राम्रो काम भइरहेछ, एकदमै राम्रो, व्यापक व्यापक सेटिङ राम्रो मिल्यो, हाम्रो सेटिङ राम्रो भएर व्यापक भयो, राम्रो भयो।
व्यापक भइराखेको छ। तपाईँको समय खर्च गरिराख्नु भएको छ नि यहाँ श्रमदानमा, त्यो भरपुर सदुपयोग भएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर, मलाई चाहिँ आफूलाई चाहिँ मलाई सदुपयोग गरे जस्तो लाग्छ, अरूलाई के लाग्छ थाहा छैन। मैले चाहिँ टन्न गरेको छु, मैले जाने जति मेरो मनले भ्याएसम्म कामले गरेसम्म म आफ्नो काम गरिरहेको छु।
कुन्दन चाहिँ यति बेला एसीमा बस्नुपर्ने त्यो सुखशैल भएको व्यक्तित्व हो,
होइन होइन,
तर यो खैरत भिरमा कुद्दैछ,
कुद्दैछ यी यस्तो बोकेर, ओके ओके, रोज रोज।
कुद्दै हुनुहुन्छ।
होइन, एसीमा बसेर के गर्नु, के काम छ एसीमा बसेर, के हुन्छ जिन्दगी? एसीको जिन्दगी राम्रो हुँदैन क्या, एसीको जिन्दगी राम्रो होइन, यो जिन्दगी राम्रो हो।
यो
मान्छेले बुझ्नुपर्छ यो कुरा। एसीको जिन्दगी एकछिन चिसो भएर के गर्नु र, दिमाग त तातो भइरहेको हुन्छ।
हजुर तपाईँको विगतको एउटा शब्द मैले फिर्ता फेरि सम्झन चाहेँ, फिर्ता भन्दा नि सम्झन चाहेँ, हर्क साम्पाङलाई देख्ने बित्तिकै रिस उठ्छ भन्ने।
के भन्नु त होइन, फेरि त्यो रिपिट नगर्नु न, त्यो बेला थाहा थिएन, मैले बुझेको थिइनँ होइन।
हर्क साम्पाङलाई देख्ने बित्तिकै रिस उठ्छ कुन्दन श्रेष्ठलाई।
होइन, नबुझेपछि के गर्नु, अब हिरा मान्छे चिन्यो भने के गर्नु, हिरा चिन्नु गाह्रो पर्छ भनेको नचिने
अहिले सरकारलाई हिरा र किरा चिन्न जसरी महावीर पुनलाई भएको छ त्यस्तै थियो त्यति बेला
त्यस्तै भएको छ। महावीर पुन हेर्नु त, उहाँ जस्तो मान्छे सरकारलाई बिस्तारो तालले बिस्तारो तालले उधार्दैछ, त्यस्तो छ। त्यस्तो ठाउँ आएपछि हाम्रो मान्छे पनि सेम त्यही त हो नि। महावीर पुन यो हाम्रो हर्क साम्पाङ भनेको सेम चिज हो।
हर्क साम्पाङ। विगतमा तपाईँले बडो गाली गर्नुहुन्थ्यो उहाँलाई,
गाली गरिदिन्थे, अब त्यतिखेर समय त्यस्तै थियो क्या त्यो बेलाको
तपाईँले त्यति बेला त्यति फराकिलो बुझ्नु भएको थिएन उहाँलाई।
होइन। अब साधारण व्यापार गर्ने उहाँले गाली गर्नुहुन्थ्यो, के को लागि गाली गर्यो थाहा थिएन क्या मलाई। उहाँले गाली गर्नुहुन्थ्यो, अनि किन गाली गर्यो, के को लागि गाली गर्यो भन्ने थाहा थिएन। अब अहिले प्रष्ट देशको स्थिति बुझेपछि सही गाली रहेछ भन्ने बुझ्यो क्या। तर त्यति
उहाँले सही ट्र्याक अँगाल्नु भएको रहेछ, त्यो कुरालाई आफूले नबुझेको भन्ने कुरा चाहिँ अहिले महसुस हुन्छ।
अँगाल्नु भएको अब नबुझेको मात्र महसुस भयो।
हजुर,
समयअनुसार खेल हो भनेको न, अब त्यो उहाँले त्यतिखेर त्यो समय भएको थिएन, अहिले समय भयो
तर तपाईँलाई भन्ला नि त हर्क साम्पाङको हर्केको झोले भयो कुन्दन श्रेष्ठ।
होइन। अब मान्छेले के के भन्छ पछिको लाग्ने होइन, आफ्नो काममा अगाडि बढ्ने हो। मान्छेले के के भन्छ भन्छ नि, आफूको मन, आफ्नो शान्ति, आफूलाई के हुन्छ त्यो काम गर्ने।
हजुर, तर विगतमा जसरी हर्क साम्पाङलाई तपाईँले गाली गर्नु त गिल्टी फिल हुन्छ कि हुँदैन?
गल्ती पहिलाको कुरामा त्यतिखेरको होइन, अब गल्ती भयो त्यतिखेर चिनिएन, अब अहिले चिनियो। त्यतिखेर त अब गल्ती भयो, अहिले चिनियो नि, सही छ, सही ट्र्याक। त्यतिखेर समय नै त्यस्तै थियो, अब के गर्नु, चिनेन, संसारले चिनेन। अहिले त्यही त। अब अहिले हेर्नु न, देशको मान्छे त्यतिखेर मान्छेलाई कहिले हाई हाई गर्छ, अब त्यो मान्छे सबैलाई अहिले हुई हुई भन्दैछ, के गर्नु?
होइन, समय अनुसार। त्यतिखेर हाइवे थियो नि त पार्टीहरू होइन, अब फेरि पार्टीलाई भने जस्तो हुन्छ, पार्टीलाई भनेको Okay
Thank you so much. अरू बेला बाँकी धेरै कुरा गरौँला होइन, रेन्डमली आज मैले तपाईँसँग यति नै लिएँ ल।
हुन्छ हुन्छ, केही छैन, केही छैन, केही छैन। आजको रमाइलो दिन छ, टाइम छ, तपाईँले जति सोद्धा पनि बोल्नु पाउनुहुन्छ। तपाईँलाई बोल्नु पाउँदा, राख्नु पाउँदा हाम्रो कुरा सुन्छ र तपाईँको कुराले बाहिर सुन्छ क्या, सोध्छ त किन बोलिनस् भन्छ क्या।
Thank you so much, फेरि आउँछु म।
ओके ओके, ल आज रमाइलो छ, राम्रो खिचिदिनु सबैतिर हेर्नु।
हस् दर्शकवृन्द, यति बेला हाम्रो अजित सरलाई हामी यहाँ देख्दैछौँ भनेदेखि बाँकी हाम्रो निश्चल सरलाई पनि देख्दैछौँ। अथक मेहनत परिश्रम गरेर खाना लिइराख्नु भएको छ। बाँकी यहाँ श्रमदाताहरूलाई हामी देख्न सक्छौँ। यो खाना खाँदै गरेको अवस्थामा देखाउँदा अन्यथा हुनसक्छ, माफ गर्नुहोला, तर दाताहरूले दिनुभएको कुराहरू कसरी खाइराख्नु भएको छ भन्ने विषयमा पनि उहाँहरूले हेर्न चाहनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मैले देखाइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।